माता पार्वतीको पवित्र जन्मभूमिमा उहाँको श्रीचरणमा सतसत नमन वन्दन र माताका पवित्र भूमिमा उहाँका सन्ततिका रूपमा, उहाँका प्रतिनिधिका रूपमा रहनुभएका हजुरहरू सबैलाई पनि सतसत नमन। पार्वती गुफा महत्त्वका दृष्टिले धेरै पहिले नै विशिष्ट प्रचारमा गइसक्नुपर्ने स्थान हो। अब यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटकहरूसँग जोडेर, जनजनको आस्थासँग जोडेर देश विदेशका विशेष व्यक्तिहरू, श्रद्धालुहरू, माताका भक्तहरू यहाँ नियमित आउने विशेष खालका कार्यक्रमहरू बनाउन जरुरी हुन्छ। एउटा त भव्य जस्तो जानकी मन्दिर, नौलखा मन्दिर भन्छौँ हामीले, 9 लाख सिक्काहरू महारानीले 9 लाख सिक्काहरू खर्च गरेर बनाउनु भएको थियो। अहिले हामीले यहाँ प्रारम्भिक चरणमा विभिन्न वस्तुहरू, सौजन्य सामग्रीहरू प्रदान गर्नुहुने व्यक्तिहरूको हामीले यहाँ अहिले नाम लिइरहेका छौँ, धन्यवाद दिइरहेका छौँ। जनकपुरको जानकी मन्दिरलाई नौलखा मन्दिर पनि भन्दछन्। त्यो मन्दिरमा त्यतिखेर विभिन्न अलग अलग राज्यहरू थिए, तीमध्येको एउटा राज्यको रानी महारानीले 9 लाख मुद्राहरू खर्च गरेर त्यो मन्दिर बनाइदिनु भएको थियो। इतिहास पुरानो भए पनि पछिल्लो मन्दिरको निर्माण प्रक्रिया केही सय वर्ष पहिले मात्रै भएको थियो जनकपुरमा पनि। त्यसै गरी यहाँ पनि एउटा भव्य कलात्मक, सुन्दर, ऐतिहासिक र पुरातात्विक 1000-2000 वर्ष पनि नभत्किने, नबिग्रिने खालको मन्दिर बनाउन जरुरी छ। सिमेन्टबाट बनाएको मन्दिरको 60-70 वर्ष, 80-90 वर्ष, 100 वर्ष आयु हुन्छ। हामीले हाम्रो प्राचीन पद्धतिबाट सुर्की चुन, बाबियोहरू, मासहरू प्रयोग गरेर जसरी पुरातात्विक तरिकाले बनाइन्छ, जसरी पशुपतिनाथ मन्दिरहरू बनेका छन्, त्यसै गरी कलात्मक रूपमा र पुरै पत्थरै पत्थरबाट सुन्दर मन्दिर, भव्य मन्दिर बनाउन जरुरी छ। र यहाँ केवल यो पाङ खुर्कोट क्षेत्रका व्यक्तिहरूले मात्रै होइन, संसारभरि छरिएका व्यक्तिहरू, हरेक माताका भक्तहरूले मन्दिर बनाउनलाई सहयोग गर्न सक्ने अवस्था हुन सक्छ। हामीले प्रचार प्रसार गरेर उहाँहरूलाई आमन्त्रित गरेर हजारौँ लाखौँ व्यक्तिहरू आउँदा उहाँहरूलाई यहाँ दर्शन गर्न मिल्ने, बस्न मिल्ने, भोजन प्रसाद, आवास, पूजा आदि गर्न मिल्ने खालको अलिक फराकिलो हामीले चिन्तन गरौँ। यो गुफाको विकास सँगसँगै यो समग्र क्षेत्रको विकास, यहाँका व्यक्तिहरूलाई रोजगारीदेखि लिएर सबै कुराहरू स्वतः प्राप्त हुन्छन्। त्यही भएर यो आसपासमा भएका जग्गाहरू, भूमिहरूलाई हामीहरू जो जसले माताका लागि दान दिन सक्छौँ, पारिवारिक अवस्था राम्रो छ, उहाँहरूले दान दिने प्रयास गरौँ, किनभने यो इतिहास निर्माण गर्ने कार्यमा यो ठुलो कार्य हो। जसको पारिवारिक अवस्था कमजोर छ उहाँहरूलाई फेरि दानका लागि जबरजस्ती नगर्ने, उहाँहरूलाई उचित मूल्य दिएर पनि हामीले जग्गा लियौँ। जति जग्गा फराकिलो जग्गा लिन्छौँ त्यति यो क्षेत्रको सम्भावना बढ्छ। हजुरहरूले कहिलेकाहीँ भिडभाड भएर सानो ठाउँमा धेरै मान्छेहरू हुँदाखेरि भागदौड भएका घटनाहरू पनि सुन्नुभएको छ। यदि संसारको एउटा प्रिय धाम यसलाई बनाउने र माता पार्वतीको जन्मभूमि भनेर संसारभरिका माताका भक्तहरूलाई बोलाउने हो भने हामीले त्यो योगदान त गर्नै पर्छ। मलाई लाग्छ पाङ खुर्कोट क्षेत्रका हरेक व्यक्तिहरू तयार हुनुहुन्छ, हजुरहरूको हृदयमा आफूले गर्न सक्ने योगदानका लागि तत्पर हुनुहुन्छ। हजुरहरू एक्लै हुनुहुन्न, हजुरहरूका साथमा संसारभरिका भक्तहरू पनि हुनुहुन्छ, श्रद्धालुहरू हुनुहुन्छ। हामीहरू सबैजना हजुरहरूसँग साथमा छौँ र त्यो सम्भव छ। त्यसैले यसको एउटा अलि बृहद अहिले प्रारम्भिक चरणमा दर्शन गर्नका लागि प्रशस्त विग्रहहरू, प्राण प्रतिष्ठा 108 शिवलिङ्ग सहित अरू धेरै कुराहरूको यहाँ।
तर एउटा भव्य कलात्मक मन्दिर जहाँ दर्शन गर्दा हजारौँ व्यक्तिले भित्र दर्शन गर्न मिल्ने होस्, पानी आउँदा पनि त्यस्तो खालको कल्पना गर्नुपर्छ। यो संसारकै आस्थाको केन्द्र बन्न सक्ने र अब मुक्तिनाथको पनि एकदम सुगम बाटो बनिसकेको छ, केबल कारहरू जोडिँदैछन्, लगायतका अरू धेरै प्रकल्पहरू अगाडि बढ्दैछन्। भारतबाट पनि ठुलो सङ्ख्यामा पर्यटकहरूको वृद्धि हुँदैछ। अब र विश्वभरिका व्यक्तिहरूको पनि यहाँ ध्यान आकर्षण हुन सक्छ। मैले पनि आफूले गर्न सक्ने, आफू आफ्नो पहुँच भएका, आफू जोडिएका, जस्तो भारतको आस्था टेलिभिजनमा, भारतको संस्कार टेलिभिजनमा मैले पचासौँ पटक यो क्षेत्रको बारेमा बोलेको छु। आज होइन, कान्तिपुर टेलिभिजनमा मैले बोलेको 2067 सालदेखि हो र अरूले पनि बोल्नुहुन्छ, फेरि म मात्रै होइन। हामी जस्ता कथावाचकहरूमा बोल्न मैले सुरु गर्दै गर्दा त्यतिखेर बोल्ने हुनुहुन्थेन होला, अहिले चाहिँ धेरैजनाले बोल्नुहुन्छ। सबैको साथ छ, सबैको सहयोग हामीलाई प्राप्त हुन्छ। त्यसैले एउटा बृहद परियोजना नै क्षेत्रलाई समेटेर बनाऊ। मेरो त अनुरोध के छ भने, यदि राज्यको ध्यानाकर्षण भयो भने पनि राज्यले सबभन्दा पहिला यसको विकासका लागि, यसका लागि चाहिने भूमि व्यवस्था गर्ने, राज्यले आफ्नो तरिकाले अधिग्रहण गर्ने हुन्छ, त्यो गर्नै नपरोस्। त्यस्तो स्थिति किन आउने? हामीले हाम्रो धाम बनाउनका लागि, आफ्नो क्षेत्र बनाउनका लागि सक्नेहरूले चाहिँ दान दिएर, नसक्नेहरूले पनि उचित मूल्यमा दिएर, त्यसैको मूल्यबाट अर्कोतिर जग्गा दिएर पनि हामीले यो ठाउँमा सहज हुने खालको वातावरण बनाउन सक्छौँ। यहाँ जोडिनुभएका हुन्छ, यहाँ जोडिनुभएका समितिका आदरणीय व्यक्तिहरूसँग मैले बारम्बार पहिले पनि भनेको छु यो कुरा, हजुरहरू सबैले सुन्ने गरी भन्दाखेरि अझ सजिलो होला भनेर सबैलाई मैले अनुरोध गरेँ। बुवा ठिक छ? तेजनाथ बुवा, हजुरहरू सबैजनालाई मैले विशेष आग्रह गरेँ। अहिले मन्दिरसँग जोडिएको यो गुफासँग जोडिएर पार्वती माताका लागि नाममा हामीले कति जग्गा विस्तार गऱ्यौँ अरे, कति पुग्यो अरे अहिलेसम्म? 9 रोपनी भयो। त्यसलाई अब दुईटा शून्य थप्नुपर्छ। हामीले 100 रोपनी जति जग्गा त हामीले पनि किनेर दान लिएर उत्तर बाहिरीमा त्यहीको जग्गा पनि हामीले किनेका छौँ। अहिले भर्खर पनि मेलापछि पनि 1 बिघा जग्गा किन्यौँ, अनि पुरानो 33 रोपनी 42.5 रोपनी जग्गा किनेकै थियो, करिब 10 रोपनी जग्गा दानको जग्गा थियो। जग्गा जति धेरै हुन्छ त्यति धेरै प्रकल्प सुरु गर्न सक्छौँ। भोलि माताका नाममा हामीले यसको अहिले हजुरहरूलाई एउटा जानकारी गराउँ। तिरुपति बालाजीमा भारतका सबैभन्दा टपमोस्ट आम्दानी हुने मन्दिरहरूमध्ये सबैभन्दा अगाडि आउने मन्दिर हो तिरुपति बालाजी धाम। अरबौँ रुपियाँ मासिक आम्दानी हुन्छ, करोड होइन, अरबौँ रुपियाँ मासिक आम्दानी हुन्छ। श्रद्धा त्यस्तो चिज हो। एकपटक हामीले माटोमा बिउ फाल्नुपर्छ, एउटा दानाले फेरि हजारौँ दाना फलाउँछ। त्यही भएर त्यो फाल्नका लागि हामी तयार हुनु पर्यो। हामी साँच्चै तयार हो त? तयार भएकाले एकचोटि हातमाथि गरौँ त कति हुनुहुन्छ? ल राम्रो। मिटा दो अपनी हस्ती को गर मर्तबा चाहे, दाना खाक में मिलकर भी गुंजार होता है भनेर भनिएको छ कि त्यो दाना माटोमा मिल्छ, त्यसपछि त्यो विशाल वृक्ष बन्छ। त्यही भएर यसको भविष्यका लागि जति फराकिलो हामीले।